कारक र विभक्तिको बारेमा जानकारी गराउँदैछु यस भिडियोमा म। कारक भनेको के हो, विभक्ति भनेको के हो अबको लागि। एउटा वाक्यमा एक वा एक भन्दा बढी नामिक पदहरूको प्रयोग भएको हुन्छ। ती नामिक पदको कार्य र वाक्यको क्रिया पदको बीचमा आउने सम्बन्ध फरक फरक किसिमको हुन्छ। क्रियापदसँग सम्बन्ध राख्ने तिनै नामिक पदलाई हामी कारक भन्दछौँ। वास्तवमा क्रियापदसँग प्रत्यक्ष सम्बन्ध भएका नाम तथा सर्वनामलाई कारक भनिन्छ भने कारकसँग जोडिएर अन्य पदसँग अन्तर्गत सम्बन्ध स्थापित गर्ने तत्त्वलाई विभक्ति भनिन्छ। सरल कारक र तिर्यक कारकको बारेमा जानकारी गराउँदैछु अबको लागि। सुरुमा बताउँदैछु सरल कारक। वाक्यमा प्रयोग हुँदा कारक पदको मूल रूपमा कुनै परिवर्तन नभएको कारक सरल कारक हो। सरल कारक एक वचन, शून्य आदरवाची, विभक्ति चिन्ह रहित तथा नामयोगी रहित हुन्छ। अब तिर्यक कारक। वाक्यमा प्रयोग हुँदा कारकको मूल रूपमा कुनै न कुनै प्रकारको विकार आएको कारक तिर्यक कारक हो। मूल कारकमा विभक्ति चिन्ह लागेर, बहुवचन बोधक प्रत्यय लागेर, आदरार्थी प्रत्यय लागेर र नामयोगी जोडिएर कारकको रूपमा बदलिन्छ र तिर्यक कारक बन्दछ। अर्थ र कार्यका आधारमा कारकका प्रकारको बारेमा जानकारी गराउँदैछु अबको समयमा। कर्ता कारक, कर्मकारक, कारण कारक, सम्प्रदान कारक, अपादान कारक र अधिकरण कारक। सुरुमा बताउँछु कर्ता कारक भनेको के हो। कुनै पनि कार्य सम्पादन गर्ने नामिक पदलाई कर्ता कारक भनिन्छ। यो के र कसलाई भन्ने प्रश्नको उत्तरमा आउँछ र सामान्यतया ले, बाट जस्ता प्रथम विभक्तिका चिन्ह लाग्दछ। अब कर्मकारक। कर्मकारक भन्नाले वाक्यमा कामको परिणाम भोग्ने वा असर पर्ने नामिक पदलाई जनाउँछ। यो के र कसलाई भन्ने प्रश्नको उत्तरमा आउँछ। यसमा सामान्यतया द्वितीय विभक्ति चिन्ह लाग्दछ। अर्को छ कारण कारक। कारण कारक भन्नाले वाक्यमा कार्य व्यापारको साधन, कारक वा प्रयोजन बुझाउन आउने नामिक पदलाई बुझाउँदछ। यसमा सामान्यतया के, ले, के बाट भन्ने प्रश्नको उत्तरमा आउँछ र यसमा ले, बाट, द्वारा जस्ता द्वितीय विभक्तिका चिन्ह लाग्दछन्। अर्को छ सम्प्रदान कारक। सम्प्रदान कारक भन्नाले वाक्यमा क्रियाले गर्ने कामको लक्ष्य वा काम गराइको प्रयोजन बुझाउन आउने नामिक पदलाई बुझाउँदछ। अर्थात् कार्य व्यापारको लक्षित उद्देश्य बनी आउने नामिक पदलाई सम्प्रदान कारक भनिन्छ। र अर्को रहेको छ अपादान कारक। अपादान कारक भन्नाले वाक्यमा आउने पदसँग क्रियापदले जाहेर गरेको कार्य व्यापार हुँदा कुनै कुरा अलग्गिने वा छुट्टिने कार्यलाई बुझाउँदछ। यो सामान्यतया कहाँदेखि बाट प्रश्नको उत्तरमा आउँछ। र अन्तिममा अधिकरण कारक। अधिकरण कारक भन्नाले वाक्यमा हुने कामको ठाउँ, समय वा विषयको आधार देखाउने नामिक शब्दलाई जनाउँछ। यो सामान्यतया कहाँ र कहिले भन्ने प्रश्नको उत्तरमा आउँछ। मित्र, तपाईलाई हाम्रो यस भिडियो कस्तो लाग्यो? कृपया हामीलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नु।